दार्जिलिङ कालिम्पोङ पहाडदेखि बाहिर हाइकमान्ड थिएन, हाइकमान्ड यहीँभित्र थियो। अनि एउटा जुझारू खालको मनोभाव लिएर हामी केन्द्रसँग पनि लड्न सक्छौँ, राज्यसँग पनि लड्न सक्छौँ। अब सक्थ्यौँ सक्दैनथ्यौँ, हामीसँग सामर्थ्य के कति थियो त्यो थाहा छैन, तर एउटा मानसिकता चाहिँ यस्तो लिएर निक्लेको नेतृत्वहरू थियो जसलाई आम मान्छेले विश्वास गरे त्यति बेला। जे भयो भने तिनीहरू जुनसुकै सत्तामा आए पनि, डिजिएससी होस् या जिटी होस्, सत्तामा आए पनि एउटा कम्प्लिट एब्सोल्युट र सलिड आवाज भोइस भएर तिनीहरू आएकोले केही मात्रामा हाम्रो बार्गेनिङ पावर थियो राज्यसँग केन्द्रसँग। यसलाई चलाउनु हुँदैन, यसलाई चलायो भने चाहिँ यसले फेरि के झमेला गर्छ भन्ने एउटा डर चाहिँ, त्यो झमेला किन लिनु भनेर नि त्यहाँ शान्ति बसोस्। हामीले एउटा शक्ति चाहिँ तयार पार्यौँ, चाहे घिसिङको रूपमा होस् या विमल गुरुङको रूपमा होस्, त्यो शक्तिलाई सही ढङ्गले प्रयोग गर्ने ठाउँ चाहिँ पाएन। त्यो हाम्रो कमजोरी पनि केही मात्रामा थियो भने केही मात्रामा जो त्यो स्थानमा पुगे तिनीहरूले पनि आफ्नो स्थानको महत्त्व बुझेनन्, यो यहाँ काममा लाउनुपर्छ भनेर बुझेनन् र हतियार ठुलो तर तोप बोकेर भुसुना मार्नु गएकै जस्तो भयो हो कि। अन्त मैले सम्झेँ यो कहाँ चाहिँ छ मिस्टेक। हामी गोर्खाल्यान्ड भन्छौँ, गोर्खाल्यान्डको लागि सब एक भएर घिसिङलाई सघाए। घिसिङको समयमा त जे भए पनि पहिला डिजिएससी र पछि सिक्स सेड्युलसम्म पुग्यो। त्यो सिक्स सेड्युलमा समस्या थियो हामीलाई, केही मात्रामा त्यो अध्ययन गरेर यसको विरोध गर्नैपर्छ भन्ने भएपछि त्यसको विरोध गर्दाखेरि विमल गुरुङ आए। त्यसपछि हामीले केन्द्रमा बीजेपीलाई सघाउन थाल्यौँ। बीजेपीले किन सघायौँ भन्दा त्यो पनि कथा छ। हामी पहिल्यै बीजेपीकोमा गएनौँ किनभने त्यो दलमा म पनि थिएँ, त्यसले गर्दा हाम्रो टोली जुन गयो त्यसले पहिला काङ्ग्रेसलाई भेट्यो, यहाँसम्म कि अमर सिंहहरूलाई पनि भेट्यो समाजवादी पार्टीको। त्यहाँबाट गएर हामीले चन्द्रशेखर रावहरूलाई भेट्यौँ जो तेलङ्गाना को कुरा गर्दै थियो तर कङ्ग्रेसको महासचिवमध्ये एकजना थियो। प्रणब मुखर्जीलाई भेट्यौँ, सुन्नै मानेन हाम्रो कुरा। त्यसको बादमा चाहिँ हामी अरुणाचलको तपिरगाउँ एमपीलाई भेट्यौँ, त्यो बीजेपीको एमपी, त्यो एमपी मार्फत हामी सुषमा स्वराजकोमा गयौँ, राजनाथ सिंहकोमा गयौँ, त्यसपछि हामी लालकृष्ण आडवाणीकोसम्म आयौँ। त्यहाँ चाहिँ उनीहरूले कमसेकम माने ठिक छ यसको हामी समर्थन गर्छौँ सम्म चाहिँ भन्यो। तर हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने जुन पिपिएस भन्ने कुरा 2009मा जसवन्त सिंहले मेनिफेस्टोभित्र हाल्यो, धेरैलाई थाहा छैन तर हामी त्यो प्रोसेसमा थियौँ र हामीलाई थाहा छ। आज आम जनताको इन्फर्मेसनको लागि म भन्दैछु, त्यो नाते पिपिएस लेख्नु पनि 9 पल्ट त्यो ड्राफ्टलाई स्क्रुटिनाइज गर्नु पर्यो, 9 पल्टमा चाहिँ पास भयो र माने पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा एकदम भेग न भेग शब्द त्यहाँ पस्यो। अब त्यो फेजदेखि यता एउटा कुरा भनिहाल्छु, म कसरी फेरि एक्टिभ भएँ भन्नेमा नि, त्यहाँदेखि हामीले हेऱ्यौँ 9मा त सत्तामा आएन भाजपा, 14मा आयो एब्सोल्युट मेजोरिटी लिएर, 19मा आयो एब्सोल्युट मेजोरिटी लिएर, एब्सोल्युट मेजोरिटी नभए पनि 24मा पनि आयो सत्तामा।
अच्छा सर, माग्नु चाहिँ अच्छा हजुर।
अनि उनीहरूकै मान्छेलाई हामीले जिताएर पनि पठायौँ, उनीहरूले आफ्नो नेसनल मेनिफेस्टोमा लेख्यो पनि। अनि उसो भए केले गर्दा चाहिँ भएन त यो भन्दाखेरि नहुने त एउटा पनि तत्त्व छैन। सरकार पनि उनीहरूको समर्थनमा पनि उनीहरूकै प्रतिनिधिलाई पठाएको, दिन्छु भनेर मेनिफेस्टोमा उनीहरूले नै लेखेको। उसो भए यो हुँदै नहुने चिजलाई चाहिँ तिनीहरूले दिन्छु भनेर हामीलाई लन्ड्याएको रहेछ भन्ने कुरा बुझेपछि उसो भए के सम्भव छ त? कतै हामी असम्भव चिज नै मागिरहेको त छैनौँ। त्यो उद्देश्यले चाहिँ मैले वामफ्रन्टले रिजनल अटोनोमी भनेको थियो, कङ्ग्रेसले युनियन टेरिटोरी भनेको थियो, हो कि इभन गोर्खा लिगले पनि त्यो समयमा स्कटिस प्याटर्न अफ अटोनोमी भन्ने कुरा गरेको थियो। यो जम्मै माग्नेहरू अहिले अलग अलग ग्रुप भएर छैटौँ अनुसूचीको एउटा ग्रुप, गोर्खाल्यान्डको एउटा ग्रुप, पिपिएसको अर्को दुई तिनवटा ग्रुप, अनि एउटा त सानो जनसङ्ख्या, त्यो माथि पनि 10-12वटा टुक्रा भएर हामीले मागिरहेको छौँ। किन हामी यसो गर्न सक्दैनौँ? सबैजना एक ठाउँ जम्मा भएर के चाहिँ सही छ त्यो डिसाइड गरौँ, त्यसको बादमा सबैले त्यसलाई समर्थन गरौँ भन्ने सोच्दाखेरि चाहिँ मैले यो
तर सबै जग्गा हजुर हजुर अन्त सबै जग्गा त सबैजना त एकट्ठा त भएन नि त, होइन भएन, तर पनि तपाईँ हजुर
भएन। मेरो आह्वान चाहिँ थियो, त्यही आह्वान चाहिँ थियो, किनभने मैले चाहिँ देखेँ मर्जरमा चाहिँ मैले जुन तथ्यहरू त्यहाँ भने पनि कि पहिले सचिव स्तरको फरेन सेक्रेटरीको लेभलको मान्छेले यो माग्यो भने हुन्छ भनेर भनेको, त्यो भन्ने मान्छे अझै जिउँदैछ मलाई त्यो सुनाउने मान्छे हो कि। यहाँसम्म कि पछि त यस्तो मजाको हुन्छ क्या बहिनी, यो राजनीतिमा 5 वर्ष अगाडि एउटाले के भन्यो त्यो खबर कागज चाहिँ राखेको छ भने 5 वर्षपछिको निकालेर हेर्दा हाँस्दा हाँस्दा हुन्छ। अब मैले जब मर्जरको कुरा गरेँ, हाम्रो सबले विरोध गर्यो, विरोध गर्नेहरू मध्येमा अब विमलजीले पनि विरोध गरे कि कोही कोही छ यसको पछाडि र चलाउँदैछ भनेर, यो हुनै हुँदैन भनेर। म पुरानो कागजहरू पल्टाउँदै थिएँ, मेरोमा अहिले छ। विमल गुरुङजीले दिएको स्पिचमा स्टेट्सम्यानमा के भनेको रहेछ भने merger with Sikkim is another alternative भनेर हेडलाइन छ विमल गुरुङ, उसले पनि मागेको रहेछ। अन्त यो त खालि गोर्खा राष्ट्रिय कङ्ग्रेसको मात्रै माग त होइन, विभिन्न पार्टीले हामीलाई सिक्किमसँग मर्ज गरिदेऊ भनेर भनेको छ। तर अहिले आएर चाहिँ आफ्नो आफ्नो एउटा डिमान्ड लिएर यो त दोकान जस्तो भयो। मैले छैटौँ अनुसूची खोलेको छु, अर्कोले चाहिँ छैटौँ अनुसूचीको चाहिँ भन्नु पाउँदैन, मेरै दोकान चल्नुपर्छ। पिपिएसवालाहरू उनीहरूकै दोकान लिएर बसेको छ। किन यो जम्मै चिज चाहिँ अनि एक्टिभ हुन्छ फेरि ठिक्कै चुनावको अगाडि। भनेपछि यो चुनाव नै जित्ने उद्देश्यले मात्रै उठाइएको नाराहरू रहेछ। यसमा नभए त अलग राज्य गोर्खाल्यान्डको त जसरी घिसिङले पहिला सुरु गरे, चुनाव थिएन केही पनि थिएन, लगातार 28 महिना आन्दोलन गरेर डिजिएससी बनाए। त्यसरी नै जब विमल गुरुङले गरे, विमल गुरुङले पनि 44 महिना लगातार आन्दोलन गरेको हो, कुनै चुनाव सुनावमा गएको होइन। अनि यत्रो ठुलो डिमान्डको लागि त यो इलेक्सनलाई पर्खेर बस्नुपर्ने र त्यति बेला उठाउनु पर्ने माग त होइन यो त। तर हाम्रो जतिजना माग्नेहरू छन् चुनाव नै पर्खेर बसिरहेका हुन्छन्। अनि त्यही पनि हो भने लडौँ न त, एउटा चुनाव पनि लड्नु जरुरी छ, किनभने निर्वाचित व्यक्तिको मात्रै आवाज सुन्छ सरकारले, आम जनताको त सुन्दैन। उसो भए हामी सल्लाह गरेर कमसेकम एउटा लुज एउटा एसोसिएसन बनाऊँ, के सम्भव छ त्यो माथि पहिला चर्चा गरौँ, त्यसको बादमा डिफरेन्ट पार्टी नै भएर गयो भने पनि माग चाहिँ त्यही नै राखेर हामी आन्दोलन गरौँ। यदि पाउनु नै हो भने, होइन पाउनु होइन भने त अब
तर यो रणनीति चाहिँ बिचमै फेल भएको जस्तो देखियो नि।
हजुर
हजुरहरूले जुन चाहिँ सोच्नु भएको थिएछ होइन, त्यो रणनीति पनि बनिन सकेन, बाटो पनि बिचमै मरेको जस्तो भइरहेको छ नि।
होइन, मरेको चाहिँ होइन। अब यो चाहिँ मलाई चाहिँ के लाग्छ भने आफूलाई जुन कुरा सही लाग्छ राजनैतिक दृष्टिकोणबाट आफूले जे जति बुझेको छ त्यसको आधारमा त्यसलाई चाहिँ एउटा मुद्दा बनाइराखेको छ भने कुनै न कुनै पिँढीले कुनै न कुनै समयमा आएर एउटा सशक्त आन्दोलन गर्छै गर्छ। कुनै न कुनै पिँढी चाहिँ यो व्यवस्था र यो राजनैतिक व्यवहार जुन छ हाम्रो त्योदेखि विरक्त हुन्छै हुन्छ र सडकमा उत्रिन्छै उत्रिन्छ। सुभाष घिसिङ जन्मिनुको लागि पनि धेरै वर्ष पर्खिनु पर्यो नि, धेरै दिन पागल जस्तो भएर हिँड्यो, मान्छेलाई पगला पनि भन्यो सुभाष घिसिङलाई। तर एक दिन त्यो रेगुलर इस्ट्याब्लिस्ड पोलिटिकल प्र्याक्टिसदेखि विरक्त भएको मान्छेहरू नै पछि 13 अप्रेलको दिन, 5 अप्रेलको दिन कालो झन्डा दिवस 1985मा त्यसरी सडकमा निक्ल्यो नि। त त्यो दिन त आउँछ, किनभने जबसम्म समस्या छ समाधान नहुन्जेल एउटा न एउटा बाटो त खोजिबस्छ त्यसले।